नमस्ते, तपाईँहरू ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ म भदैनीसँग है, योभन्दा अगाडिको भिडियोमा हेरिदिनु भयो होइन, भदैनीसँग चाहिँ भदैनीको कतिवटा डकुमेन्ट्सहरूको लागि चाहिँ गएको थिएँ कता कता है, त्यो भिडियो हेर्नुभयो। अनि त्यो भिडियोकै यसमा चाहिँ फेरि म जोड्दैछु है। हामीले ढिलो भयो नि त हाम्रो अफिसतिर कामहरू के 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 गर्दा कि, अन्त त्यो भएर चाहिँ गाडी पाउनु साह्रो पऱ्यो है। र हामी चाहिँ हिँडेर जाउँ ल दुईजना, अब भदैनी र फुपू है अब भनेर चाहिँ अन्त दुईजना हिँडेर जाँदैछौँ, मेरो भदैनी
हेलो।
र जाँदैछौँ।
म चाहिँ बेसी बोल्नु मन छैन किनकि म यहीँ माथि लडेँ नि त।
न मेरो भदैनी लड्यो है, नि लडेर ऊ यस्तो भयो, उतापट्टि होइन यस्तो भएछ, म घोडा यस्तो भयो नि, मेरो भदैनी लड्यो हो।
यहाँ मेरो प्यान्ट देखाइदिनु न लडेर। यस्तो भयो यहाँ घुँडामा त झन् यी घुँडा देखिन्छ, यस्तो भइरहेछ घुँडा।
अन्त कस्तो माया लाग्यो, अन्त साह्रै डरलाग्दो प्रकारले चाहिँ होइन, अलिकति घ्यास्याक्कै घिस्रियो है। अन्त देखाइदिन्छु ल म। यस्तो भयो नि प्यान्ट पनि, तर अहिले त अलिकति उयो भएछ, अलिकति पुस्यो, के पुस्यो के के भयो,
सुन नि के छ यी।
यस्तो भएछ हो। अन्त हामी चाहिँ ओह्रालो जाँदैछौँ,
यहाँ घोडामा पनि त यस्तो भएछ यी।
घुँडामा पनि घुँडा टेक्यो हो। अन्त यस्तो चिप्लो छ, त्यहाँ पनि ठोक्यो मेरो भदैनी।
यो पनि ठोक्यो।
अब त्यस्तो माया लाग्यो, के गर्नु अब हो हो साथीभाइ, अब यस्तो हुन्छ कोही बेला हिँड्दाखेरि है, यस्तो चिप्लो हुन्छ नि त्यो, अब बाटो यस्तै भए तापनि है अब त्यो चिप्लै हुन्छ बर्खामा। अन्त कस्तो प्रकारले उयो भयो यस्तो घसस भयो है। अन्त अब गाडी पाएन, के गर्नु, यस्तो बाटो दुईजना जाँदैछौँ हो। अन्त मेरो भदैनीलाई भन्दैछु, भदैनीहरू त यो बाटो हिँडेर स्कुलहरू जानु परेन नि त, उनीहरू त पिजीहरू है त्यति बेलाको टाइममा।
के हुने पनि
पहिला त एक कति चाहिँ हिँड्यौ है,
कोही बेला
कोही कोही घरहरू आउँदा ओर्दा।
10पल्ट,
अन्त हामी चाहिँ अब सानोमा चाहिँ पुरै हिँडेको यो बाटो है, तर पनि अब स्कुल जानु आउनु कस्तो गर्थ्यो होइन।
20पल्ट।
बिहान गयो 7 बजी, बेलुका 4 बजी छुट्टी हुन्थ्यो, फेरि 4 बजी हिँडेपछि यहाँनिर 6, 5, 6हरू बज्थ्यो, त्यस्तो हुन्थ्यो नि त। अब यहाँ चाहिँ अब साथीभाइ के हुन्छ भन्दाखेरि यस्तो जङ्गल छ कि चितुवाहरूको चाहिँ डर हुन्छ र दुईजना बात मार्दै जाउँ है, बोल्दै जाउँ है भनेको हो। अन्त अब बोल्दै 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 जानु पऱ्यो नि त है। तपाईँहरूले पनि अब तपाईँहरूसँग बात गर्दै है, यहाँनिर बोल्दै यस्तो छ, यो जङ्गल चाहिँ यस्तो छ हो। बाटो पनि यी बिग्रिँदैछ, नौ कोडोलको बाटो भन्छ, नौ कोडोलको बाटो यस्तो भयो नि हौ, हेर्नु न। मेन चाहिँ अब यो बाटो चाहिँ बेसी पेटी मागेर पनि हो जस्तो लाग्छ मलाई त, पेटीहरू माग्छ नि त है। बाटो स्टार्ट भयो भनेपछि अब त्यही हो। अन्त अब यस्तो हुन्छ, के गर्नु, बाटोघाटो है, बाटो चाहिँ राम्रो छ भने त डेभलपमेन्ट त्यसै पनि भइहाल्छ नि होइन। बाटो राम्रो छ भने दोकान पट्टा बनिन्छ, होमस्टेहरू बनिन्छ, मान्छेहरू आउँदा पनि रमाइलो, गाडीहरू मजाले चल्छ होइन। अन्त अब गाडीहरू मजाले चलेपछि सौदापातहरू अलिक सस्तो मस्तो हुन्छ। अब यस्तो हुन्छ नि त, बाटोहरू बिग्रियो ओऱ्यो है, त्यस्तो भयो भने भाडा पनि बेसी लिन्छ नि त। अन्त भाडा लिएपछि यता दाम बढिहाल्छ है, सौदापातको पनि दाम बढिहाल्छ महँगाइमा, यस्तै हो। अन्त मलाई त बोल्नु त्यति उयो लागेको छैन, म पनि पुरा थाकेँ नि त हो। अब कति चाहिँ हिँड्नु परेको, अम्बो त्यो डल्लै भिडियो गर्नु पाएको भए परेको भए त हैरान है, यस्तो थाकिरहेछ हो। र पनि के गर्नु अब, थाक्यो भनेर भएन, डकुमेन्ट्सको लागि नानीको भविष्यको सवाल छ होइन। अब भविष्य त बनाउनु पर्यो, यत्रो पढेर त्यसै घरमा राख्नु पनि भएन। त्यसले गर्दा कतिवटा डकुमेन्ट्सहरू चाहिँ अब झटाझट बनाउनु पर्ने पनि भयो नि त। अरू त छ सबै डकुमेन्ट्सहरू, कतिवटा चाहिँ अब त्यस्तो झटाझट बनाउनु पर्ने भएर चाहिँ घरि पञ्चायत अफिस, घरि ब्लक अफिस, घरि ब्याङ्क, घरि पुलिस स्टेसन, घरि कता डिआइबी अफिस, यस्तै यस्तैहरू कामहरू लिएर है हिँड्दा हिँड्दा ढिलो भयो। फुपू भदैनीको गाडीले पनि छोडेछ है। अन्त अब गाडीले छोडेपछि आ दोस बिस्तारै हिँडेर जाउँ न त भन्ने भयो। अन्त बिस्तारै हिँडेर जाँदैछु। भदैनी के भन्नु छ?
केही भन्नु छैन, लडिहालेँ।
लडेर हिँड्नु पनि सकेको छैन, सातो पुत्लो उडेको जस्तो भइरहेछ मेरो भदैनीको हो। अन्त के गर्नु, माया लाग्यो नि, के गर्नु, मैले अब के चाहिँ गर्नु सक्छु भन्नुहोस् त तपाईँहरूले हो। म उठाउनु पनि सकिनँ, म त ए गर्नु गर्नु छाता चाहिँ समातेँ हो।
हेरी चाहिँ बस्यो, हेरी चाहिँ बस्यो।
हँ हेरिबसिनँ ल ल्या भनेर छाता चाहिँ टिपेँ नि, छाता चाहिँ टिपेँ, अब छातैसँग त कसरी भनेर कि।
म लडेको छातालाई पो टिप्नु।
अन्त छाताले गर्दा तिमीलाई कस्तो अप्ठ्यारो भएर थियो नि त। छाता यस्तो खासमा चाहिँ लड्ने थिएन कि लड्ने थिएन होइन गाइस, यस्तो भयो खास चाहिँ। उसले चाहिँ एउटा छाता बोकेको थियो होइन, अन्त मैले यत्रो झोला ब्याग बोकेको छु नि त यी, अनि यो ब्यागमा चाहिँ म हाल्छु, त्यो देऊ न छाता भनेको थिएँ, म मिलाइदिन्छु नि ल भनेर यस्तो मिलाउनु खोजेको थियो, डिसब्यालेन्स भएछ। ए अब खोला बग्नु थाल्यो हेर्नु नि यहाँतिर त। अन्त डिसब्यालेन्स भएछ, अन्तखेरि चाहिँ त्यो त्यस्तो प्लाच चाहिँ चिप्ल्यो है। अन्त बिचरा आन्टीहरूले पनि माया लागेछ आन्टीहरूलाई पनि, ला लड्यो नानी भगवान् यहाँ त चिप्लो भएको छ भन्यो हो। अब त्यस्तो भन्यो।
अब चाहिँ मैले गर्दाखेरि त्यो बाटोमा ब्लिचिङ हाल्छ होला है।
अँ त्यहाँ चाहिँ ब्लिचिङ हाल्छ होला त्यो आन्टीहरूले, त्यो दोकानकै छेउमा हो नि त। त्यसलाई मैले भिडियो बनाएको भए चाहिँ हुन्थेछ है, मजाको हुन्थेछ कन्टेन्ट चाहिँ हो। मेरो भदैनी लडेर हेर्न गाइस भन्थेँ नि त हो। म चाहिँ फोटो खिच्नुमा भिडियो नै भदैनी लडेको कन्टेन्ट खोजिरहनु भन्नुहुँदैछ हो। अब रिस उठाउँदै हिँड्दै बात मार्दै गर्नु पऱ्यो नि त होइन। अब मै लड्छु होला जस्तो पो लाग्दैछ। यहाँ चिप्लो हेर त, आम्बो यस्तो चिप्लो भएछ। म यता यताबाट हिँड्छु। जग्गा यस्तो खोला भइसकेको छ हो। हाम्रो बाटो चाहिँ यस्तो डरलाग्दो भयो। खै कति करोडको अरे नानी, 9 करोडको भन्दै थियो बिहान है कसले। आमामा करोडको बाटो यस्तो भएको छ, 2 साल पनि राम्रो खपेन।
अब चाहिँ गाडी नकिनेर सबैले घरमा घोडा किनेको
अँ अब गाडी नकिनेर चाहिँ घोडा, त्यो सानो सानो गाडीहरू पनि किनेको छ सबले हो।
मिरिकको घोडाहरू।
अँ घोडाहरू चाहिँ अब सबले किन्नुपर्ने अवस्था भएको छ। बाटो यस्तो छ, सानो सानो गाडीहरूको बिजोक हुन्छ क्या, उकालो ओह्रालो आउनेलाई चाहिँ साह्रो छ यस्तो बाटो। अन्त अब 9 करोडको बाटो 2 साल पनि राम्रो खपेन भनौँ न। अब 2 साल कि 3 साल कति भयो होला। हेर्नु न यस्तो भएको छ, के गर्नु है। बिचरा स्कुटीहरूलाई कस्तो बिजोक प्रकारले जाँदैछ, म छुट्यो भने पनि कहाँ पुग्ने खालको क्या। यो झन् खोला बगार जस्तो भइसकेको छ, भित्रभित्रको ढुङ्गाहरू पनि निस्केर। अन्त यस्तो माया लाग्दो है बाटो, यस्तो बाटोमा हामी हिँड्दैछ हो। बरुभन्दा पहिला उहिले हामी बचपन हुँदा हाम्रो बाबा आमाहरू हुनुहुँदा उहिले नै बरुभन्दा त्यो ढुङ्गाको सोलिङ थियो कि गाइस, यो बाटो चाहिँ यता र यता ढुङ्गाको सोलिङ थियो, त्यो बरुभन्दा खप्थ्यो पनि होला। त्यसमा खाल्टाङ र अखुल्टुङ पनि थिएन हो। जति उयो हुँदै गयो त्यति हेर्नु न बाटो बिग्रेर। अन्त यो चाहिँ कसलाई दोस्याउनु, कसलाई दोस्याउनु है, जनतालाई कि कन्ट्र्याक्टरलाई कि बनाउनेलाई कि केलाई केलाई दोस्याउनु दोस्याउनु, यो त अब जनताले जान्नुपर्ने हो है, हिँड्नुपर्ने त जनतै हो। तर अब के गर्नु, बाटो बाटो हो, के गर्नु। हामी जस्तो मान्छेहरू बोलेर पनि फाइदा छैन, बोल्यो कि पोल्यो भने जस्तै हुन्छ। र चाहिँ बोल्नु पनि अहिलेको जमानामा त खै के हो के हो। अन्त मैले चाहिँ देखाइदिएको हाम्रो बाटो चाहिँ यस्तो छ भनेर है, कसैलाई घोचेर पनि बनेको होइन होइन। तर यो बाटोमा चाहिँ बिमारी पनि हिँड्नु पर्यो है, आफूहरू पनि हिँड्नु पर्यो, डेलिभरीहरू हिँड्नु पर्यो, बुढाबुढी है, अब धेरै नै हिँड्छ। अन्त पहिला यो अलकत्र छापेर मजा सललल हुँदा त आमा सानो सानो गाडीहरू पनि पुरै हो, पुरै हिँडेको। हिमालय फोन गर्दैछ फेरि, मेरो साथीको फोन आयो नि त। अन्त साथीको फोन आएपछि चाहिँ फेरि रोकेर हो र अब फेरि अन्त यो अहिले त्यहाँदेखिको फेरि यस्तो चिप्लो हो गरी यस्तो यतिको थियो, यतिको हुँदा चाहिँ नि सबले स्कुटी सानो सानो गाडीहरू किन्यो होइन। कस्तो राम्रो भयो गाउँ, साह्रै रमाइलो हो।
तर यहाँको जङ्गल फाटेर चाहिँ अलिक राम्रो भयो है, नभए त
यहाँ जङ्गल फाडेर चाहिँ अलिक राम्रो देख्यो है, नत्र भने जङ्गल थियो नि। अन्त त्यहाँदेखिको त्यस्तो थियो सजिलो अब सबै है।
डर।
अब होमस्टेहरू पनि बनेको छ तल तल हो, बाटोले गर्दाखेरि अब राम्रो भयो, सबै कुरोलाई राम्रो भएको थियो। फेरि त्यही बर्खामा त बाटो बिग्रिन थालिहाल्यो। अब यसको चाहिँ रिपेयरिङ हुन्छ कि हुँदैन, कसैले भन्छ हुन्छ भन्छ, कसैले भन्छ हुँदैन, 5 वर्ष बितेको हुनुपर्छ भन्छ। खै के हो के हो, के बुझ्नु गाह्रो छ। अब हामी जस्तोलाई बुझाउनु बुझ्नु पनि गाह्रो, बुझाउनु पनि गाह्रो, सबै गाह्रो गाह्रो। अन्त यताबाट चाहिँ आलुबारी जान्छ हो, आलुबारी भन्ने जान्छ यताबाट चाहिँ। यताबाट चाहिँ गाल्डाङगुल्डुङ मन्दिरहरू पनि जान्छ होइन, शिवजीको। अन्त यता चाहिँ हाम्रो गाउँ जान्छ है। अब त्यस्तै हो सबै सबै होइन। जाँदै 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 यस्तो यस्तो बाटो देखाउँदै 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 जाँदैछु। जाँदैछौँ। अब फुपू भदैनी हो, पानी चाहिँ परेको छैन, पानी पऱ्यो भने बिजोग छ। दुईजना यसरी जाँदैछौँ ओह्रालो हो। अन्त माया लाग्दोहरू भएर जाँदैछौँ। अब हामी पनि एक एकवटा घोडा किनौँ ल भदैनी, बाटो यस्तो भयो भनेको छु। घोडाको दाम कति पर्छ होला यसो कमेन्ट गरिदिनुहोस् है।
घोडाको दाम फेरि अब किन्नु सक्छु पनि सक्दिनँ त्यो पनि थाहा छैन नि त हो। अन्त यसो
तपाईँ त घोडा सानोपट्टि किन्नुपर्छ तपाईँलाई त।
मलाई चाहिँ बच्चा अरे हो, घोडाको बच्चा अरे, उसलाई चाहिँ ठुलो माउ अरे, घोडाको माउ। ऊ चाहिँ अल्गी छ नि त हो, म होची छु भनेर अरे। अन्त ठिकै छ होइन, तर थाम्नु पऱ्यो नि त मोटोलाई। फेरि म उसको ऊभन्दा त म मोटो छु नि त होइन, त्यसले गर्दाखेरि
तपाईँ जस्तै मोटो घोडा किनिदिनु त पुड्को।
मोटो पुड्को घोडा किनिन्छ अरे। तर त्यसको दाम चाहिँ कति होला, घोडाको दाम कति होला साथी हो?
चौबिसताको घोडा तपाईँलाई ठिकै हुन्छ आमा।
क्वेसन गरेको छु है मैले, घोडाको दाम कति होला भनेर। घोडाको दाम चाहिँ बताउनु होला कमेन्ट गरेर हो, कति पर्छ होला यस्तो बाटो घोडा। अब घोडा हिँड्ने बाटो बनिँदैछ नि त यो, डल्लै उखेपछि त घोडा हिँड्ने बाटो भइहाल्छ। यस्तो रिपेयरिङ त आउँछ भन्ने त आश पनि लागेको छैन। अब आयो भने ठिकै हो, आएन भने के गर्नु होइन। तर मलाई त आश लागेको छैन, किन भन्दाखेरि गाडी आउँदैछ, गाडी आयो भने त रोकिदिन्छ होला है, रोकिदियो भने जानुपर्छ।
गाडी आउँदैछ।
त्यहाँदेखि चाहिँ भिडियो पनि त्यतिकै इन्ड हुन्छ है, घोडाको दाम सोध्दै सोध्दै। आमा मऱ्यौ, कताबाट आउँदैछ घोडा? ए घोडा परे गाडी चाहिँ
तलबाट
तलबाट पो आउँदैछ। ए आज मरौबाट आउँदैछ नि त।
यहाँबाट सिधै उयो
यस्तो यस्तो खालके यहाँबाट चाहिँ यस्तो तल पुग्ने चाहिँ उयो हुनु घेलिङ हुनु पर्थ्यो है।
उलेकोहरूले पनि कस्तो खालको पो बनाएको हौ बाटो।
पछि म उयो मेयर भन्छ है, के
होइन होइन कान्छु, घोडा होइन रोपवे बनाउनु पर्छ।
रोपे बनाउनुपर्छ। म मेयर भयो भने ल अर्को जन्ममा।
के हो मेरो भनेको चाहिँ?
मेयर भनेको चाहिँ के भन्छ, त्यताको प्रेसिडेन्टहरू होला हौ कि के हो, मेयर भन्छ त उता नेपालतिर। हाम्रो हर्का साङपाङ मेयरले कस्तो राम्रो काम गर्दैछ हो।
यस्तो मेरो उयो सुमी लडेको।
सुमी आयो, मेरो भदैको गाडी त आयो नि, अब कहाँ गएको गएको, कहाँ गएको? हँ? ए ल घुम गएको अरे मेरो भदैको यो घरको गाडी हो। अब के गर्नु, गाडी गएको अरे, स्लो मोसममा पो जाने अरे।
स्लो मोसनमा हिँड्नु, अलिक अगाडि आउनुपर्छ नि मुस्कान त तपाईँ।
र त सिमेन्ट ल्याउनु गएको अरे, आइहाल्छ अरे। ल उस्तादै गर्नुपर्छ होइन नि। घाम चाहिँ मजा लाग्यो तर जे होस् बेलुकाको।
खुट्टा चाहिँ आइपुग्छ होला।
यताबाट हिँड्ने बिस्तारै हिँडौँ न ल, आस्ते आस्ते ल,
बिस्तारै हिँड्नु भन्दै तपाईँ अहिले लड्ला नि।
लड्दिनँ म चाहिँ, लडोस् मेरो फोन चाहिँ नझरोस् है भगवान्, म फोन किन्नु सक्दिनँ अब। त्यसले गर्दाखेरि घोडाको दाम सोध्दैछु है गाइस।
म लडेर उठ्छु।
मेरो भदैनी लडेर अनुहार हेर्नुहोस् त बिचरा, माया लाग्दो भएको छ। रुइदेऊ न एकपल्ट गर्दै हाँस्दा भयो।
रुँदिनँ किनकि अब म जाँदैछु।
टाढो जाँदैछ नि त हो, त्यसले गर्दा म तपाईँहरूलाई पछिको भिडियोमा देखाउने छु कहाँ जान्छ मेरो भदैनी भनेर। रुदियो रुन्ची माया, रुन्ची माया।
अहिले म लडेँ रुएँ।
त्यस्तै हो। रुनु रुनु खोजेको थिएँ नि मैले, उठाइरहेको भए त रुन्थेँ नि। बेसी लाडे पढाउनु हुँदैन अरे नानीहरूलाई हो, लड्यो भने क्या अब कसैले भुइँलाई यसले यसले भन्दै हिर्काउँछ अरे नि त हो। त्यहाँदेखि चाहिँ नानीले कहिले पनि आफ्नो भुल स्वीकार गर्नु जान्दैन अरे नि त, भुइँले लडायो भन्छ अरे कि, आफू हिँड्नु जान्दैन तर भुइँले लडायो भने। आमाहरूले याद गर्नुभएको छ गाइस तपाईँहरूले, ना बुङ्ग लड्छ अन्त ना ए गर्छ नि हो। अन्त आमाले चाहिँ ए यसले लडायो यसले भन्दै भुइँलाई ठ्याप ठ्याप हिर्काउँछ, कसैले गर्नु भएको छ? त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दा नानीहरूले पछि चाहिँ नि आफ्नो भुल स्वीकार गर्दैन अरे हौ, मलाई लडाउने चाहिँ भुइँ हो भन्छ होइन। अन्त केही गल्ती नै आफ्नो हुँदैन, आफ्नो देख्दैन अरे कि। अन्त त्यति बेला चाहिँ लड्यो भने चाहिँ उठाउनु हुँदैन नानी, हेरेर हिँड्नुपर्छ होइन, राम्रोसँगले हेर्नुपर्छ, बिस्तारै हिँड्नु ल, होसियारी भन्नुपर्छ अरे कि, अन्त चाहिँ बुझ्छ अरे। र मेरो भदैनीलाई मैले उठाइनँ कि, अन्त ऊ मन दुखाएर झन्डै रुयो हो। सानोमा त गरेको नि, उठाएको नि, अब कतिको माया गर्छु भन्ने त मैले छाती फुचिरेर हनुमानले यस्तो त देखाउन सक्दिनँ। यो खोला कसरी तर्नु होला भगवान्, ओ my God, यत्रो खोला कसरी तर्नु?
ए बेसी ओभर क्या अब।
यहाँ हेर्नु त, आम्बो नानीले तर्छ होला है कसरी, आमा कत्रो खोला हेर्नु न आम्बो।
यसरी यहाँ हेर्नु, यसरी चढ्नुपर्छ, यस्तो गरेर यसरी।
हाम्रो बिसी गाउँले दादाले यस्तो ठुल्ठुलो उयो त तर्छ, म त यति तर्नु के छ र, मलाई नानीले सिकायो नि त म तरिहालेँ है। र है यस्तो छ। ए अब यहाँबाट कस्तो राम्रो सिनहरू देख्दैछ हो।
लड्लै
यहाँबाट चाहिँ यति मजाको नाइटको भनौँ न, अब नाइटै हो नि होइन नानी।
यहाँबाट देखाउनु न।
मलाई हेर्नुहोस् न त, हेलो हेर्नुहोस् न कस्तो राम्रो छ, माथि हेर्नुहोस् त, यता मलाई नहेर्नु, उता हेर्नुहोस् त कस्तो दामी छ, देख्नुभयो? घोडाको दाम चाहिँ भन्नुहोस् है ल।
उयो
जाँदैछौँ है अब हिँड्दै जाँदै है, भिडियो बनाउँदै गर्दै भदैनी र म होइन।
उयो रुखको कथा पनि भनिदिनु।
यो रुख चाहिँ हाम्रो यो त 100 सालमा पनि ज्यादाको। यहाँ चाहिँ देवी देउता बस्नुहुन्थ्यो अरे कि। अन्त यहाँ एउटा थियो अरे, यहाँनिर एउटा हो। अन्त जहिले पनि कुनै केमा चाहिँ जोटिन्थ्यो अरे हो। यो चाहिँ फेरि कटुस भन्छ होइन, कटुसको। अन्त यहाँ चाहिँ भगवान् बस्नुहुन्थ्यो अरे। अब अहिले पनि होला सत्य, किनभने यो जतिवटा काट्यो नि, जतिजनाले अब ढाल्नु कोसिस गऱ्यो नि, उनीहरू सबै बिमारहरू भएर के के उनीहरूको के के घटनाहरू भयो होइन। अन्त देवी देउता बसेको रुख चाहिँ यो अरे होइन। देवी देउताको रुख बसेको रुख देखाउँदै तपाईँहरूलाई है, अब दर्शन गर्नुहोस्। यो 100 भन्दा पनि ज्यादाको अरे कि। अन्तखेरि यहाँबाट चाहिँ हेर्नु न, सिन पनि कति मजाको देख्छ है। म त जहिले पनि यस्तो ढोग्छु है, मेरो बाजे बोजूहरूको पालोको हो नि त यो चाहिँ कि।
हँ? हेर्नु कस्तो दामी देखिरहेछ।
अँ रहेछ हौ है, के मजाको रुवाई रुवामा हेर्न गम्मा पस्नु मन लागेन।
त्यही त।
अन्त यो चाहिँ त्यो अरे 100 वर्ष नाघेको है, एकदमै सत्य हो यो रुख चाहिँ हो। भगवान् बसेको। हामी कहाँ गएर आएको लु भन।
होइन, उयो देखाइदिनु न, हामी कहाँबाट चाहिँ आएको खासमा चाहिँ?
हामी खासमा चाहिँ यताबाट आएको, त्यहाँबाट गोल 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 के अरे, उयो चाहिँ गोलो छ, पृथ्वी गोलो छ भनेको चाहिँ ठिकै हो। किनभने चाहिँ यहाँबाट हामी यता गयो, त्यहाँदेखिको यस्तो यस्तो गयो होइन, यस्तो गएर फेरि यताबाट यस्तो भएर हो, ऊ पर पर गएर हो, फेरि यस्तो घुमेर चाहिँ फेरि यहीँ आइपुगेको हो नि त। अन्त पृथ्वी चाहिँ गोलै रहेछ, च्याप्टो छैन रहेछ। म त भूगोल, तिमीहरूले जोग्राफी भन्छ है, हामी भूगोल भन्थ्यो, त्यसमा पढेको। आमामा हेर्नु न हौ, सिरक ओढाएको जस्तो भइसक्यो हो, कस्तो मजाको। यो चाहिँ यो रुखको दर्शन गर्नुहोस् ल, 100 वर्ष पुगेको पो त यो, 100 वर्ष पुगेको हो भगवान्को यो। अन्त सर्टकट रोड हो त्यो, पहिला पहिला हामी हिँड्ने कुद्ने रोडहरू यस्तो। नानी, तिमीहरूले त यस्तो कुद्नु पनि पाएन, हामीले जतिको इन्जोय गर्नु पाएन हो।
यो सर्टकट जान्छ?
यो ओह्रालो, यो सर्टकट।
केही हुँदैन, राख्दैन।
जुगाहरू लाग्छ होला नि अब त। यो सर्टकट गयो भने तल तल कुद्दै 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 गयो भने ऊ तल ट्याङ्की भेट्छ होइन, त्यो ट्याङ्कीको ठ्याक्क मुनि चाहिँ रोड छ। त्यस्तो हो नि त। अन्त हाम्रो गाउँलाई चाहिँ मजाले ढाकिदिएछ नहेर भनेर है, नत्र भने त हाम्रो गाउँ क्या दामी देख्थ्यो नि। मैले माथिबाट खिच्छु भन्दा नानीले दिएन, तलबाट खिच न, तल कस्तो राम्रो निस्किन्छ भन्यो, भरे त झ्याप्प बसिदिएछ नि। अब यस्तो हुन्छ गाइस, के गर्नु साथीभाइ हो, गाइस मात्रै होइन, मेरो साथीभाइहरू, मेरो दिदीबहिनीहरू, मेरो भाइहरू है, सबै सबैलाई सम्झिँदै मैले यो है सानो छोटो छोटो मिठो बनाउनु सकेँ। तपाईँहरूलाई 100 वर्षको रुख पनि देखाएँ, त्यो रुखको सत्यता पनि म तपाईँहरूलाई बताएँ र घाम कस्तो लागिरहेछ मेरो चस्माबाट बताउँछ है। र यस्तो मजाको भइरहेको छ होइन। र यी अब तपाईँहरूलाई यो दिन यो समयहरू अब फेरि फर्केर आउँदैन नि त। अन्त गाडी आउँदैछ हो, रोकिदिन्छ कि के गर्छ अब। नजाउँ ल नानी, नजाउँ होस्। आउँछौँ भाइ, ल हुन्छ, thank you.
थाकिरहेको बेलामा।
तैँले भनिस् अन्त नजाउँ भनिस्। नजाउँ भने उसले नै।
आउँछु पो भन्छ।
अन्त मैले गाडीमा नजाउँ ल अन्त ल भन्ने चाहिँ को?
मैले त कसो गाडीमा
ए। होस्, छोड्दैन, होस्, ठिकै छ, त्यस्तो गाडीतिर हिँड्नु हुँदैन अब, छोड्दे, आइपुग्नु त आँट्यो। अन्त त्यस्तै हो है। नानीले मलाई चाहिँ पहिला चाहिँ सोद्धाखेरि त्यसो भने हेर्नु न यो रुख कस्तो हाँगा पनि छैन, सुकेछ मजाले है। अन्त अब त्यस्तै हो र म तपाईँहरूलाई है अब यो वारिपारि देखाउँदै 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 है 100 वर्षको रुख पनि देखाइदिएँ होइन, त्यहाँको सत्यता पनि बताइदिएँ। त्यो रुखलाई जति अब के अरे ढाल्नु खोज्यो भने पनि ढलिँदैन अरे कि। अन्त त्यो ढाल्दै गर्दा नै हातहरू दुखेर कि के भएर है, कसैको त अब कस्तो कस्तो अब घटनाहरू भयो अरे, अब त्यो सबै भन्नु मिल्दैन है। अब किन भन्दाखेरि कतिलाई अब कति यो भिडियो हेर्छ नि त, अप्ठ्यारो लाग्छ है त्यस्तोमा, अन्त नभनिदिएको है। र तपाईँहरूलाई मेरो भिडियो अब कस्तो लाग्छ, राम्रै लाग्दैछ अहिलेसम्म है। जतिजनाले पनि हेरेर मिठो मिठो कमेन्टहरू छोडिदिनु हुँदैछ है, त्यसको लागि एकदमै धन्यवाद छ है। धन्यवाद छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद दिँदै है। हेर्नुहोस् न, ऊ तलको बाटो पुग्नुपर्छ फेरि यस्तो घुमेर। यो अङ्ग्रेजहरूले पनि यति साह्रो घुमाएको छ कि सिधा सिधी नगरेर नि, यति साह्रो यो अङ्ग्रेजले बाटो नि यस्तो त्यही बाइलाई काँक्र कुइक है। हुनु चाहिँ अब डाइरेक्ट गर्दा चाहिँ फोर व्हिल गाडी लाग्छ भनेर होला हौ है, कि के हो, पहिला त फोर व्हिल गाडी नै हुन्थ्यो कि के हो, ह्यान्डलले चलाउने हुन्थ्यो कि के हो नि। अन्त यस्तो हो र हेर्नु न, यस्तो भइरहेछ हो। हाम्रो नानी चाहिँ माथि उयो खिच्दैछ हो।
अन्त भिडियोहरू बनाउँदैछ, अन्त गाडीमा चढ्नुहोस् भन्यो भनेर चाहिँ म चाहिँ उसलाई सोधेँ होइन, पहिला सोधेको थिएँ नि त। अन्त होस् न जाउँ, गाडी पायो भने पनि बिस्तारै हिँड्दै जाउँ ल भन्यो नि त उसले नै होइन। अन्त अब ठिकै छ, म पनि भिडियो बनाउँदै हिँड्दा ठिकै हुन्छ भने कि भरे त उता रिसियो होइन। तर एकछिन मात्रै रिसाउँछ, मेरो भदैनी हो नि त हो, मेरो छोरा भने पनि छोरी भने पनि यही एउटा हो होइन। र यही मेरो जिन्दगी हो भनेर चाहिँ म ऊ पनि ह्याप्पी, म पनि ह्याप्पी हो। अन्त दुईजना ह्याप्पी ह्याप्पी हो नि त हामी। एकछिनको मात्रै रिसाउँछ, त्यहाँदेखि त एकछिनमा खुसी भइहाल्छ। मेरो जस्तो आदत छ क्या, म पनि झड्याङ्ग, हामी सुब्बाहरूको चाहिँ त्यस्तै हुन्छ नि त, एकछिनको झड्याङ्ग हुन्छ कि, तर एकछिनमा फेरि मिलिहाल्ने क्या, त्यस्तो टाइपको हाम्रो। फेरि हाम्रो परिवारमा त्यस्तो रिसारिस गर्ने पनि छैन है। र यस्तै हुनुपर्छ जिन्दगी है। र भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु है। भन्दै बाई बाई। 6 बज्नु आँट्यो, अब हामी घर पुग्नुपर्छ है। गाडी पनि मैले छोडिदिइहालेँ है। र त्यसो गर्दै बाई बाई, नेक्स्ट भिडियो लिएर आउने नै छु। Thank you सबैजनालाई।